नमस्कार, शिक्षक सेवा आयोग प्रथम पत्र तयारी विशेष भिडियो ल्याउने क्रममा आजको यस भिडियोमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्डबाट परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण एवं सम्भावित वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको सेट 3 लिएर यहाँहरू सामु उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई आजको भिडियोमा हार्दिक स्वागत छ। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। यो अनुरोधसँगै अब यहाँलाई आजको महत्त्वपूर्ण प्रश्नोत्तरतर्फ लैजान चाहन्छु। आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ, शिक्षा जीवनको तयारी होइन स्वयं जीवन हो, यो भनाइ यो कसको भनाइ हो? शिक्षा जीवनको तयारी होइन स्वयं जीवन हो, यो कसको भनाइ हो? A John Dewey, B Rousseau, C Aristotle, D Herbart. यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, जोन डिबे। शिक्षा जीवनको तयारी होइन स्वयं जीवन हो, यो जोन डिबेको भनाइ हो। प्रश्न नम्बर 2 रहे, शिक्षाको व्यक्तिगत उद्देश्यमा कुन पर्दैन? शिक्षाको व्यक्तिगत उद्देश्यमा कुन पर्दैन? ए पूर्ण जीवनयापन, बी चरित्र निर्माण, सी मानवीय सम्बन्ध, डी आत्मानुभूति। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, मानवीय सम्बन्ध। शिक्षाको व्यक्तिगत उद्देश्यभित्र मानवीय सम्बन्ध पर्दैन। मानवीय सम्बन्ध भनेको चाहिँ अरूसँगको अन्तर्क्रिया र सामाजिक व्यवहारसँग सम्बन्धित हुने भएकोले यो सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। व्यक्तिगत उद्देश्यभित्र परेन यो सामाजिक उद्देश्य। शिक्षाको सामाजिक उद्देश्यभित्र चाहिँ यो मानवीय सम्बन्ध पर्दछ। प्रश्न नम्बर 3, मनोविज्ञान व्यवहार तथा अनुभवहरूको विज्ञान हो, यो कसको भनाइ हो? मनोविज्ञान व्यवहार तथा अनुभवहरूको विज्ञान हो, यो कसको भनाइ हो? A Skinner, B Watson, C Morgan, D Murphy. यो भनाइ स्किनरको रहेको छ। अप्सन नम्बर ए सही छ, स्किनर। मनोविज्ञान व्यवहार तथा अनुभवहरूको विज्ञान हो, यो स्किनरको भनाइ रहेको छ। प्रश्न नम्बर 4, सिकाइको सम्बन्धमा कुन भनाइ गलत छ? सिकाइको सम्बन्धमा कुन भनाइ गलत छ? ए यो शारीरिक वृद्धि परिपक्वताको कारण आउने परिवर्तन हो। बी यो अभ्यास र अनुभवमा आधारित हुन्छ। सी व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो। डी सिकाइमा आइपर्ने हटाई नयाँ परिस्थितिको सामना गर्ने, सिकाइमा आइपर्ने समस्या हटाई नयाँ परिस्थितिको सामना गर्ने प्रयास गरिन्छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, यो शारीरिक वृद्धि परिपक्वताको कारण आउने परिवर्तन हो। यो सिकाइ सम्बन्धमा गलत भनाइरहेको छ। सिकाइ भनेको चाहिँ अनुभव र अभ्यासको माध्यमबाट हुने स्थायी व्यवहारिक परिवर्तन हो। शारीरिक वृद्धि र परिपक्वताबाट हुने परिवर्तनहरू भने सिकाइ अन्तर्गत पर्दैनन्। उदाहरणका लागि बालक हिँड्न थाल्नु शारीरिक परिपक्वताको कारण हुन सक्छ, अभ्यासबाट होइन, त्यसैले त्यो सिकाइ होइन। प्रश्न नम्बर 5, शिक्षा मनोविज्ञानको केन्द्रमा तलका मध्ये कुन रहन्छ? शिक्षा मनोविज्ञानको केन्द्रमा तलका मध्ये कुन रहन्छ? ए सिकारु, बी सिकाइ अनुभव, सी सिकाइ प्रक्रिया, डी सिकाइ वातावरण। पक्कै पनि यसको सही उत्तर यहाँले मैले अप्सन पढ्दा पढ्दै नै गेस गरिसक्नु भएको छ। सही उत्तर अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर ए सिकारु। शिक्षा मनोविज्ञानको केन्द्रमा सिकारु रहने गर्दछ। प्रश्न नम्बर 6, वृद्धि र विकास बीचको समानता बुझाउने भनाइ कुन गलत छ? वृद्धि र विकास बीचको समानता बुझाउने भनाइ कुन गलत छ? ए प्रगतिशील परिवर्तन, बी फरक फरक गतिमा हुने, सी वंशानुक्रम र वातावरणबाट प्रभावित, डी पूर्वानुमान गर्न नसकिने। यो प्रश्नको सही उत्तर रहेको छ option number D. Option number D पूर्वानुमान गर्न नसकिने भनेको छ। यो चाहिँ वृद्धि र विकास बीचको समानता बुझाउने भनाइमध्येको गलत भनाइरहेको छ। बाँकी चाहिँ यो प्रगतिशील परिवर्तन, वृद्धि र विकास एउटा परिवर्तनशील परिवर्तन हो, यसको समानता हुन्छ। वृद्धि र विकास फरक फरक गतिमा हुने गर्दछ।
यो चाहिँ वंशानुक्रम र वातावरणबाट प्रभावित हुने गर्दछ। पूर्व अनुमान गर्न नसकिने भनेको छ, यो चाहिँ गलत भनाइरहेको छ, किनभने वृद्धि र विकासलाई केही हदसम्म पूर्व अनुमान गर्न सकिन्छ, किनकि तिनीहरूको क्रम र ढाँचा सामान्यतया निश्चित हुन्छ। उदाहरणको लागि बालबालिकाको विकास क्रम, किशोरावस्थामा हुने परिवर्तन आदि लिन सकियो। प्रश्न नम्बर 7, मानव विकासको निर्धारक तत्त्व कुन हो? मानव विकासको निर्धारक तत्त्व कुन हो? ए वंशानुक्रम, बी वातावरण, सी वंशानुक्रम र वातावरण, डी वैज्ञानिक आविष्कार। मानव विकासको निर्धारक तत्त्व कुन हो भनेको छ र यो प्रश्नको सही अप्सन चाहिँ अप्सन सी रहेको छ, वंशानुक्रम र वातावरण। मानव विकासको निर्धारक तत्त्व दुईवटा रहेको छ, वातावरण, वंशानुक्रम र वातावरण। वंशानुक्रम, यो वंशानुक्रम पनि हो, वातावरण पनि हो, दुवै हो। वंशानुक्रम भनेको मानिसको शारीरिक बनावट, क्षमता, बौद्धिकता जस्ता गुणहरू वंशाणुबाट प्राप्त हुन्छन् भने यो वातावरण चाहिँ मानिसको शिक्षा, संस्कृति, पारिवारिक वातावरण भयो, समाज, पोषण, अनुभव आदि चाहिँ वातावरणीय पक्षले विकासलाई निर्धारण गर्ने गर्दछन्। त्यसैले यी दुईको पारस्परिक वंशानुक्रम र वातावरण दुईको पारस्परिक अन्तर्क्रियाबाट नै व्यक्तिको समग्र विकास हुन्छ। त्यसैले मानव विकासको निर्धारक तत्त्व वंशानुक्रम मात्र वा वातावरण मात्र होइन, दुवै मिलेर बने, दुवै हो। त्यसैले सही उत्तर अप्सन नम्बर सी रहेको छ, वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 8, मानव विकासको कुन चरणलाई दिवा स्वप्नको उमेर भनेर चिनिन्छ? मानव विकासको कुन चरणलाई दिवा स्वप्नको उमेर भनेर चिनिन्छ? ए किशोरावस्था, बी पूर्व बाल्यावस्था, सी उत्तर बाल्यावस्था, डी यौवन अवस्था। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, किशोरावस्था। मानव विकासको किशोरावस्थाको चरणलाई चाहिँ दिवा सपनाको उमेर भनिन्छ। किशोरावस्थालाई दिवा सपनाको उमेर किन भनिन्छ भने यस चरणमा व्यक्तिहरू कल्पनाशील हुन्छन्, भविष्यको बारेमा सोच्ने, सपना देख्ने, आदर्श निर्माण गर्ने आदि प्रवृत्ति बढ्छ। उनीहरू प्राय यथार्थभन्दा बाहिरको संसारमा कल्पना गर्न रुचाउँछन्, जसलाई दिवा सपना भनिन्छ। त्यसैले यो किशोरावस्था चाहिँ दिवा सपनाको उमेर भनेर चिनिन्छ। प्रश्न number 9, two factor theory of motivation, motivational factor and hygiene factors को प्रतिपादन कसले गरेका हुन्? A Maslow, B Gregor, C William Ulrich, D Herzberg. यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, Herzberg. Two factor theory of motivation प्रतिपादन हर्जबर्गले गरेका हुन्। प्रश्न नम्बर 10, पाठ्यक्रम मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन होइन? पाठ्यक्रम मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन होइन? ए शिक्षणका कमी कमजोरी पत्ता लगाउने, बी उद्देश्यहरूको प्रभावकारिता पत्ता लगाउने, सी विद्यार्थीको उपलब्धि मापन गर्ने, डी विद्यार्थीलाई कक्षा वृद्धि गर्ने निर्णय गर्ने। पाठ्यक्रम मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन होइन भनेको छ र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, विद्यार्थीलाई कक्षा वृद्धि गर्ने निर्णय गर्ने। यो चाहिँ पाठ्यक्रम मूल्याङ्कनको उद्देश्य होइन। पाठ्यक्रम मूल्याङ्कन उद्देश्य भनेको शिक्षणका कमी कमजोरी पत्ता लगाउने, उद्देश्यहरूको प्रभावकारिता पत्ता लगाउने, विद्यार्थीको उपलब्धि मापन गर्ने आदि यसको उद्देश्य हो भने यो विद्यार्थीलाई कक्षा वृद्धि गर्न निर्णय गर्ने यो चाहिँ उद्देश्य होइन, पाठ्यक्रम मूल्याङ्कनको उद्देश्य होइन, यो चाहिँ विद्यार्थी मूल्याङ्कनको उद्देश्य हो। प्रश्न नम्बर 11, पाठ्यक्रममा समेटिने उद्देश्यहरूमा तलको कुन चाहिँ पर्दैन? पाठ्यक्रममा समेटिने उद्देश्यहरूमा तलको कुन चाहिँ पर्दैन? ए राष्ट्रिय उद्देश्य, बी तहगत उद्देश्य, सी कक्षागत उद्देश्य, डी पाठगत उद्देश्य। पाठ्यक्रममा समेटिने उद्देश्यहरूमा तलको कुन पर्दैन? यसको उत्तर अप्सन नम्बर डी रहेको छ, पाठगत उद्देश्य। पाठगत उद्देश्य चाहिँ यो पाठ्यक्रममा समेटिने उद्देश्य होइन। बाँकी यो राष्ट्रिय उद्देश्य, तहगत उद्देश्य र कक्षागत उद्देश्य चाहिँ पाठ्यक्रमहरूमा समेटिने गर्दछ। राष्ट्रिय उद्देश्य भनेको यो देशको शैक्षिक नीति अनुसार दीर्घकालीन नीति लक्ष्यहरू हो। त्यस्तै गरी तहगत उद्देश्य भनेको चाहिँ यो प्रावि तह, निमावि, मावि यसरी तह अनुसारको उद्देश्यहरू निर्धारण गरेको हुन्छ। त्यो तहगत उद्देश्य भयो। कक्षागत उद्देश्य भनेको चाहिँ कक्षा 1, 2, 3 अनुसार कक्षा अनुसारको उद्देश्य चाहिँ कक्षागत उद्देश्य भयो। यो चाहिँ पाठ्यक्रममा समेटिएको हुन्छ। प्रश्न नम्बर 12, समय, परिवेश र वातावरण अनुकूल पाठ्यक्रम विकास गर्नुपर्छ। यो भनाइले पाठ्यक्रमको कुन विशेषतालाई जनाउँछ? समय, परिवेश र वातावरण अनुकूल पाठ्यक्रम विकास गर्नुपर्छ। यो भनाइले पाठ्यक्रमको कुन विशेषतालाई जनाउँछ? ए वैधता, बी सान्दर्भिकता, सी विश्वसनीयता, डी मितव्ययिता। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी सान्दर्भिकता। प्रश्न नम्बर 13, विद्यार्थी केन्द्रित विधि तलका मध्ये कुन हो? विद्यार्थी केन्द्रित विधि तलका मध्ये कुन हो? ए समस्या समाधान विधि, बी प्रदर्शन विधि, सी प्रश्नोत्तर विधि, डी प्रवचन विधि। विद्यार्थी केन्द्रित विधि सोधिएको छ। यो चाहिँ यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, समस्या समाधान विधि। समस्या समाधान विधि यो चाहिँ विद्यार्थी केन्द्रित विधि हो। विद्यार्थी केन्द्रित विधि भन्नाले विद्यार्थी स्वयं सक्रिय भएर सिकाइमा संलग्न हुने विधिलाई जनाउँदछ। यो समस्या समाधान विधिमा चाहिँ विद्यार्थीले समस्याको विश्लेषण, समाधान खोज्ने प्रक्रिया, परीक्षण आदि गर्दछन्, जसले उनीहरूको सक्रिय सोच, सक्रिय सहभागितालाई बलियो बनाउँदछ र सिकाइ पनि बलियो हुने गर्दछ। त्यस्तै यो प्रदर्शन विधि चाहिँ शिक्षकको निर्देशनमा गरिने विधि हो। प्रश्नोत्तर विधि पनि शिक्षक सक्रिय हुन्छ। केही हदसम्म विद्यार्थी पनि यो दुईवटा विधिमा विद्यार्थीहरू पनि सक्रिय हुँदछन्, रहन्छन्, तर मुख्य रूपमा चाहिँ शिक्षक नै बढी सक्रिय हुने गर्दछन्। र यो प्रवचन विधि चाहिँ पूर्ण रूपमा शिक्षक केन्द्रित विधि हो, प्रवचन विधि। प्रश्न नम्बर 14, सूचना तथा सञ्चार प्रविधिमा आधारित शैक्षणिक सामग्रीमा तलका मध्ये पाठ्यक्रमको कुन विशेषतालाई जनाउँछ? सूचना तथा सञ्चार प्रविधिमा आधारित शैक्षिक सामग्रीमा तलका मध्ये कुन पाठ्यक्रमको कुन विशेषतालाई जनाउँछ? A internet, B multimedia, C projector, D television. यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, मल्टिमिडिया। त्यस्तै गरी प्रश्न नम्बर 15 रहेको छ, स्तरीकृत परीक्षाको प्रमुख उद्देश्य के हो? स्तरीकृत परीक्षाको प्रमुख उद्देश्य के हो? ए शिक्षा प्रणालीलाई पृष्ठपोषण दिने, बी विद्यार्थीलाई पृष्ठपोषण दिने, सी शिक्षकलाई पृष्ठपोषण दिने, डी अभिभावकलाई पृष्ठपोषण दिने। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, शिक्षा प्रणालीलाई पृष्ठपोषण दिने। स्तरीकृत परीक्षाको प्रमुख उद्देश्य भनेको शिक्षा प्रणालीलाई पृष्ठपोषण दिने हो। प्रश्न नम्बर 16, विषयगत परीक्षाको बेफाइदा तलका मध्ये कुन हो? ए अनावश्यक गफ हान्ने प्रकृति बढी हुने, बी मौलिक क्षमताको परीक्षण हुने, सी लेख्ने सिप परीक्षण हुने, डी प्रश्नहरू तयार गर्न सजिलो हुने। विषयगत परीक्षाको बेफाइदा तलको मध्ये कुन हो भनेको छ। यसको उत्तर अप्सन नम्बर ए हो, अनावश्यक गफ हाँक्ने प्रवृत्ति बढी हुने, हाँक्ने प्रकृति अथवा प्रवृत्ति भनौँ बढी हुने, यो चाहिँ विषयगत परीक्षाको बेफाइदा हुन्छ। विषयगत परीक्षामा यो अनावश्यक गफ हान्ने प्रवृत्ति हुन सक्छ र यो मौलिक क्षमताको परीक्षण हुने, लेख्ने सिप परीक्षण हुने, प्रश्नपत्र तयार गर्न सजिलो हुने, यो चाहिँ विषयगत परीक्षाको फाइदा रहेको छ। प्रश्न नम्बर 17, एउटै शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्नु कस्तो प्रकारको शैक्षणिक सङ्गठन हो? ए मिश्रित शिक्षण, बी कक्षा शिक्षण, सी बहुकक्षा शिक्षण, डी विषय शिक्षण। एउटै शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्नु कस्तो प्रकारको शैक्षणिक सङ्गठन हो? यो चाहिँ कक्षा शिक्षण हो। अप्सन बी सही रहेको छ, कक्षा शिक्षण। यसमा चाहिँ एउटै शिक्षक दिनभरि एउटै कक्षामा हुने गर्दछन् पढाउने बेलामा। र अर्को यो अप्सन रहेको छ मिश्रित शिक्षण चाहिँ यो चाहिँ फरक तह वा क्षमताका विद्यार्थीलाई एउटै कक्षामा पढाउने सङ्गठन चाहिँ यो मिश्रित शिक्षण हो।
त्यस्तै गरी बहुकक्षा शिक्षण छ। यो बहुकक्षा शिक्षण भनेको एउटै शिक्षकले एउटै समयमा दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई पढाउने, एउटै शिक्षकले एउटै समयमा दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई पढाउने शैक्षणिक सङ्गठन चाहिँ बहुकक्षा शिक्षण हो। र यो विषय शिक्षण चाहिँ प्रत्येक विषयका लागि फरक फरक विषय शिक्षकले पढाउने, प्रत्येक विषय फरक फरक शिक्षकले पढाउने, विषय शिक्षकले विषय विज्ञले पढाउने चाहिँ यो विषय शिक्षण हो। प्रश्न नम्बर 18, शैक्षिक प्रशासनिक तथा आन्तरिक क्रियाकलाप जस्ता विद्यालयमा समग्र कार्यक्रम विद्यालयका समग्र कार्यक्रमलाई समेटेर प्रबाट तयार गरिने योजना कुन हो? यो प्रश्न एकचोटि फेरि, शैक्षिक प्रशासनिक तथा आन्तरिक क्रियाकलाप जस्ता विद्यालयका समग्र कार्यक्रमलाई समेटेर प्रबाट तयार गरिने योजना कुन हो? ए वार्षिक कार्यतालिका, बी वार्षिक शैक्षणिक योजना, सी विद्यालय सुधार योजना, डी शिक्षण सुधार योजना। पक्कै पनि यसको सही उत्तर यहाँले गेस गरिसक्नु भएको होला। सही उत्तर अप्सन नम्बर ए रहेको छ, वार्षिक कार्यतालिका। यसको सही उत्तर वार्षिक कार्यतालिका हो। वार्षिक कार्यतालिका भनेको चाहिँ एक शैक्षिक सत्रमा सञ्चालन हुने शैक्षिक प्रशासनिक अतिरिक्त क्रियाकलाप, छुट्टी, परीक्षा, तालिम, नतिजा प्रकाशन जस्ता कुराहरू सबैको कुराहरूको सबैको यो यसमा के अरे समय निर्धारण गरेको हुन्छ र कार्यहरू निर्दिष्ट गरेको तालिका हो यो वार्षिक कार्यतालिका। अर्को प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको चरणहरूको उपयुक्त क्रम कुन हो? ए योजना, अवलोकन, कार्य, प्रतिबिम्बन, बी योजना, कार्य, अवलोकन, प्रतिबिम्बन, सी अवलोकन, योजना, कार्य, प्रतिबिम्बन, डी अवलोकन, कार्य, योजना, प्रतिबिम्बन। कार्यमूलक अनुसन्धानका चरणहरूको उपयुक्त क्रम कुन हो भनेको छ। यसको सही अप्सन अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। यसलाई प्लान, एक्सन, अब्जर्भेसन अनि रिफ्लेक्सन अर्थात् PAOR भनेर सम्झिनुहोला। PAOR कार्यमूलक अनुसन्धानको चरणहरूको उपयुक्त क्रम PAOR हुन्छ, प्लान, एक्सन, अब्जर्भेसन र रिफ्लेक्सन। प्रश्न नम्बर 20, हाल शिक्षकको पेसागत क्षमता विकासका लागि जिम्मेवार प्रमुख संस्था कुन हो? ए स्थानीय शिक्षा शाखा, बी शिक्षा तालिम केन्द्र, सी प्रदेश शिक्षा मन्त्रालय, डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। हाल शिक्षकको पेसागत क्षमता विकासका लागि जिम्मेवार प्रमुख संस्था कुन हो भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, शिक्षा तालिम केन्द्र। साथीहरू, आजको विषयवस्तु यति नै रहेको थियो। यहाँलाई आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला र च्यानल सब्सक्राइब गर्न भुल्नु भएको छ भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।